एउटा मान्छेले दुईटा गधा लिएर बजारमा भारी बोक्ने काम गर्दै थियो अरे। गर्दै गएपछि यताउति यताउति गर्दै जाँदाखेरि निकै अबेर भयो अरे। अबेर भएपछि अब घर जान टाढो, अनि उता वरतिर गएर विश्राम गर्छु भनेर चाहिँ छेउमा एउटा जग्गामा हेऱ्यो अरे। अनि विश्राम गर्नलाई गधालाई बाँध्नु पऱ्यो। बाँधेर हेर्दा डोरी एउटा मात्रै थियो अरे। अनि एउटा डोरीले एउटा गधा बाँधेर अर्को बाँध्नु सकेन। त्यहाँदेखि के गरौँ भनेर डोरी यसो खोजिरहेको अवस्थामा एउटा मान्छे आयो अरे। अनि त्यो मान्छेले भन्यो अरे, के नगर्नुहोस्, यो गधालाई डोरी बाँधेको जस्तै, डोरी हालेको जस्तै गरेर घाँटीमा हालेको जस्तो गरेर बाँधेको जस्तो मात्रै गर्नुहोस् न भनेर क्या। के हुन्छ भने गरेर हेर्नुहोस् भनेर। साँच्चै त्यसलाई डोरी हालेको जस्तो गरे अरे, अनि बाँधेर गरे जस्तो अरे। साँच्चै गधा छपक्क त्यसरी बस्यो, रुखको मुनि बसी पनि हालेर थियो। अनि सुत्यो अरे, ऊ गयो अरे। सुतेपछि बिहान पख हेरेको साँच्चै गधा त्यहीँ थियो अरे। अनि अर्को गधा खोल्यो, आइज जाउँ भनेर बोलाउँछ अरे, त्यो गधा आउँदैन अरे, बोलाउँछ आउँदैन अरे। त्यहाँदेखि फेरि भोलिपल्ट फेरि त्यही मान्छे आएर भन्यो अरे, तपाईँले यसलाई जसरी बाँधेको जस्तो गर्नुभएको थियो त्यसरी गएर खोल्नुहोस् अनि मात्रै आउँछ भनेर। साँच्चै गएर त्यसलाई त्यसरी नै खोलेको जस्तो गऱ्यो अरे। साँच्चै त्यो जुरुक्क उठेर सँगसँगै गयो अरे। अनि मैले कुरा किन तपाईँहरूलाई भने भन्दाखेरि तपाईँहरूलाई थाहा छ, हामी पहाडको मानिसलाई पनि नि एउटा गोर्खाल्यान्डको डोरीले यसरी बाँधेको छ। हामीलाई, हाम्रो मानिसहरूलाई यस्तै प्रकारको भावनात्मक कुराहरूले अल्झाइदिन्छ कि गोर्खाल्यान्डको डोरी चाहिँ घाँटीमा बाँधेको छ, अब गोर्खाल्यान्ड आउँदैछ है, अब आइपुग्न आँट्यो, अब चुनावको अगाडि ठिक्कै भोलि नै गोर्खाल्यान्ड पाउँछ जस्तो भन्ने वातावरण बनाइन्छ। वास्तविकतामा हाम्रो इमान्दारीपन हो। हामीलाई त्यो झुक्काइँदाखेरि पनि सम्पूर्ण पहाडको गोर्खाले त्यस्तो अशिक्षित नेताहरूले नेतृत्व गर्दाखेरि पनि पहाडले विश्वास गरेको हो। 10 मार्च 2010मा गोर्खाल्यान्ड ल्याउनु सकेन भने गोली ठोकेर मर्छु भनेर भन्दाखेरि पनि हामीले विश्वास गरेको। मानिसहरूले गएर केन्द्र राम्रो भन्दा पनि विश्वास गर्यो, राज्य राम्रो भन्दा पनि विश्वास गर्यो, फेरि केन्द्र राम्रो भन्दा पनि विश्वास गर्दै गर्दै जाने सोझो र इमान्दार हामी गोर्खा जाति हो। हामीले के गर्यौँ, हामीले के पायौँ? केही पाएको छैनौँ। हामीले जसलाई जुन जुन कुरो नदिनुपर्ने कुराहरू चुनावमा भोटहरू दिएर पठाउँदाखेरि हामीले केही पाएनौँ। अनि हामी फेरि गधालाई डोरी नबानिकन रुखको मुनि झुकाएर राखेको जस्तै हामीले झुकाउँदा फेरि हामी बार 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 झुक्किँदैछौँ। हामीले किन हाम्रो जातिको इनोसेन्टपनको, हाम्रो जातिको इमान्दारीपनको कतिजनाले पनि हामीलाई हत्या गर्ने, हाम्रो यत्रो गोर्खाहरूलाई शहीद बनाइदियो। 21औँ शताब्दीमा ढाँटेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई गोली ठोकाइदियो, हाम्रो मानिसहरूलाई दिन दहाडे शहीद बनाइदियो, हाम्रो भूतपूर्व सैनिकहरूलाई लट्ठी हिर्काइदियो, हाम्रो इमान्दार मानिसहरूलाई त्यसको लाठी चार्ज गराइदियो। त्यसको बावजुद पनि हामी कति इमान्दार छौँ, अझै पनि हामी पर्खिन्छौँ, अझै पनि विश्वास गर्छौँ, अझै पनि विश्वास गरिरहेको हुन्छौँ कि हामीलाई के दिँदैछ। अब पिपिएस रेडी भयो, प्याकेज रेडी भयो भन्छ, जान्छ यहाँबाट मरेरै गएर एउटा होम मिनिस्टरसँग फोटो खिचेर आउँछ, फेरि के आयो भन्दा हामीले पत्याइरहेको छौँ। हामी कहिले कन्सियस हुने? हाम्रो घाँटीमा डोरी छैन, हामीलाई झुक्काइँदैछ भनेर कहिले बुझ्ने हामी? यसकै चक्करमा मात्रै लगभग स्वर्गीय सुभाष घिसिङदेखिको यताको पालीमा याद गर्नुहोस्, हामीले 18 वर्ष दिइसकेसक्यौँ। 18 वर्षमा के हुन्छ? 18 वर्षमा पनि अझै पनि त्यस्तो अशिक्षित व्यक्तिहरूले म गोर्खाल्यान्डको लागि इमान्दार छु भन्दा हामी अझै पनि पत्याउँछौँ। हामी कहाँ छौँ? कालोलाई कालो, सेतोलाई सेतो किन भन्न सकिरहेको छैनौँ? त्यस्तो प्रकारको जनमानसकोमा गोर्खाल्यान्डप्रतिको आक्रोशित भावना भएर जनता लडिरहेको समयमा, मर्छु मार्छु भनेर मर्दै गरेको अवस्थामा, कोक्रोको नानीले के भन्छ गोर्खाल्यान्ड भन्दै गरेको अवस्थामा हामीलाई खाडालमा हालिदियो। उहाँले जिटिए जस्तो व्यवस्था जन्माइदियो। हामीलाई खाडालमा मात्रै हालिरहेछ, हामीले झुक्काइ मात्रै दिइरहेछ, झुक्काउँदा फेरि हामी झुक्किँदैछौँ। बडा अचम्मको कुरा। हामी जाति इमान्दार हो, सोझो हो कि हामी लठुवा हो? प्रश्न हो यो। अनि जसले इमान्दारीसँग काम गरिरहेछ, जसले निस्वार्थ भावनामा जनताको हितको निम्ति काम गरेर पहाडलाई बनाउँदैछ, जसले चाहिँ इमान्दारीको साथमा पहाडको जनताले कुनै प्रकारको भोक हडताल नगरिकन, कुनै प्रकारको गेट मिटिङ नगरिकन सम्पूर्ण पहाडको चिया श्रमिक मजदुरहरूको निम्ति उहाँले कलकत्ता गएर आरामसँग सहजैसँग 20% बोनसलाई उहाँले सजिलैसँग प्राप्त गरिदिनुहुन्छ। जसले चाहिँ आफ्नो जमिनको पर्जापट्टा र अधिकारको निम्ति उहाँले रात दिन लडिराख्नु भएको छ, उहाँले युवाहरूलाई मौका दिइराख्नु भएको समयमा हामी उहाँले नै बार बार फेरि हामी शङ्का गरिरहेका छौँ। हामी कहाँ छौँ? हामी 21औँ शताब्दीमा छौँ, एआईको जमानामा छौँ, हाइटेक टेक्नोलोजीमा छौँ, हरेक कुरो एडभान्स छ। हाम्रो अनेकता, हाम्रो दुर्बलताको कारणले गर्दा आज हाम्रो पहाडमा ड्रग्सको सेवन बढिरहेछ। आज हाम्रो अनेकताको कारणले गर्दा हाम्रो गाउँठाउँमा छोरीचेली सुरक्षित हुने स्थिति परिस्थिति छैन। हाम्रो छोरीचेलीमाथि दिनरात अत्याचार, शारीरिक शोषणहरू भइरहेछ। हाम्रो छोरीचेली आफ्नै गाउँठाउँमा पनि सुरक्षितसँग हिँड्नु सकिरहेको वातावरण छैन। हाम्रो गाउँठाउँमा बाहिरबाट मानिसहरू आएर हाम्रो नानीहरूलाई किडन्याप गरेर लाँदैछ। कसको कारण?
हामी समाज कता जाँदैछौँ? हामीले राजनीतिको कारणले गर्दा हामीले समाजलाई डिफ्रेन्ट प्रकारको वातावरणमा सिर्जना क्रिएट गरिसक्यौँ, डिफ्रेन्ट प्रकारको वातावरण पहाडमा क्रिएट गरिसकेका छौँ। एकाअर्कामा नबोल्ने, एक आपसमा नमिल्ने, एक आपसमा त्यो दुश्मनको नजरले हेर्ने राजनीतिक भिन्नताको कारणले गर्दा हामी टुक्रिँदैछौँ। जसले इमान्दारसँग पहाडलाई जोडिरहेको व्यक्तिलाई सम्पूर्ण पहाडको मानिसहरू एकट्ठा र एकबद्ध भएर उहाँको हातलाई दरिलो पार्नुहुन्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। र यस्तो कुतत्वहरू, यस्तो ती व्यक्तिहरू जसले गधालाई डोरी नलगाइकन पनि झुक्याइदिएको जस्तै हामीलाई बार बार झुक्याइँदैछ, सम्पूर्ण पहाड होसियार बसौँ।